नेप्से परिसूचक बिहान 12.10 अङ्कले घटेर 2727.36 बिन्दुमा पुगेको छ। कुल 2 करोड कित्ता सेयर किनबेचबाट 9 अर्ब 65 करोड रुपियाँको कारोबार भयो। 101 कम्पनीको मूल्य बढ्दा 168 को बढ्यो। अमेरिकाको ह्युस्टनमा गोली हानी हत्या गरिएको 21 वर्षीय मुना पाण्डेको अन्त्येष्टिका लागि उनकी आमा अनिता अधिकारी पाण्डे बिहीबार अमेरिका प्रस्थान गरेकी छिन्। छोरीको हत्यापछि अनिताले भिसा आवेदन दिएकी थिइन् र अमेरिकी दूतावासबाट भिसा आएपछि अमेरिका गएकी हुन्। नेपाली र्यापर कुशल पोखरेलको भाइरल गीत पैसा भारतीय युट्युबर भुवन बामको नयाँ वेब सिरिज ताजा खबरको ट्रेलरमा समावेश भएको छ। यो गीतको समावेशले पोखरेलको सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा अझ राम्रो चिनाउने अपेक्षा गरिएको छ। अविरल वर्षाले खोटाङका अधिकांश सडक अवरुद्ध भएका छन्। माधे पहाडी लोकमार्ग, सगरमाथा लोकमार्ग र ग्रामीण सडकहरू बिहिबार बिहानदेखि ठप्प छन्। दिप्तेल रूपाकोट, मजुवागढी नगरपालिका 2 सोलमा, हलेसी टुवाचुङ नगरपालिका 7 महादेवी स्थान लगायतका स्थानमा पहिरोले सडक अवरुद्ध गरेको छ। भालुखोला क्षेत्रको पहिरो सडक विभागको डोजरले हटाइरहेको छ। चालु आर्थिक वर्षको पहिलो साउन महिनामा 39 करोड 62 लाख 74 हजार रुपियाँको सारी आयात भएको छ। यस अवधिमा 9,24,054 थान सारी, लुङ्गी र धोती भित्रिएको भन्सार विभागको तथ्याङ्कले जनाएको छ। सबैभन्दा बढी सारी भारतबाट आयात भएको छ।